एकदम डिपली बुझिन्छ कि 3-4 चोटि भन्नुहुन्छ, त्यसपछि यादै गर्नु पर्दैन।
जे पढाए नि बुझिन्छ क्या सर, हजुरले पढाउनु भएपछि।
त्यो आफै बुझिँदो रहेछ, क्लासमै सबै बुझिहालिन्छ। आफूलाई कन्फ्युज भएको पनि त्यसमै क्लियर हुन्छ, सबै बुझेछु सर मैले।
बुझाएर पढाउनुहुन्छ।
सबै बुझिरहेको छ सर।
बेसिकबाटै सिकाउनुहुन्छ हजुरले चाहिँ।
स्टेप बाई स्टेप बिस्तारै बुझ्दै जाँदैछु।
जान्नेलाई भन्दा नजान्नेलाई बढी फोकस दिएर पढाउनुहुन्छ।
जुन चाहिँ पढाउनु भएको थियो क्लासमा त्यही नै क्वेसनहरू आएको थियो।
मैले हजुरको क्लास लिन्छु भनेर चाहिँ कति पहल गर्दा गर्दा लास्टमा फाइनल्ली हजुरको क्लास लिनुपर्छ भन्ने भएको हो कि सर।
एकदम मजाले बुझाएर पढाउनुहुन्छ।
के होला यो तहगत सक्षमता भनेको? प्रासमा गाह्रो र धेरै पढ्न पर्ने भनेको यही हो है त। ल, तहगत सक्षमता भनेको सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनीहरूलाई प्रयोग गर्न सक्ने सामर्थ्य हो के। व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति, मूल्य, आचरण हैन, तिनीहरूको आर्जन तथा तिनलाई प्रयोग गर्न सक्ने सामर्थ्य, क्षमता के हो त भन्दा सक्षमता। व्यावहारिक तथा सामाजिक जीवनयापन गर्नका लागि आवश्यक पर्ने है, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि, जीवन यापनका लागि, यापनका लागि, यापनका लागि, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति, ज्ञान, सिप, प्रवृत्ति र मूल्य पर्ने ज्ञान, सिप, प्रवृत्ति, ज्ञान, सिप, प्रवृत्ति र मूल्य है त। व्यावहारिक शिक्षा आवश्यक, व्यावहारिक शिक्षा तथा सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनीहरूलाई प्रयोग गर्न सक्ने सामर्थ्य। व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति, ज्ञान, सिप, प्रवृत्ति तथा मूल्य तिनीहरूको आर्जन गर्ने। व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति, मूल्य, प्रवृत्ति र मूल्यको आर्जन, मूल्यको आर्जन गर्ने, आर्जन तथा तिनीहरूलाई प्रयोग गर्न सक्ने क्षमता है त, तथा आर्जन तथा तिनीहरूलाई प्रयोग गर्न सक्ने क्षमता, आर्जन तथा तिनीहरूलाई प्रयोग गर्न सक्ने, प्रयोग गर्न सक्ने है त, प्रयोग गर्न सक्ने के त भन्दा सक्षमता, तिनीहरूलाई प्रयोग गर्न सक्ने सक्षमता, सामर्थ्य, सामर्थ्यलाई के भनिन्छ? सक्षमता भनिन्छ। के भनिन्छ? सक्षमता भनिन्छ। सक्षमताहरू विद्यालय तहमा चाहिँ यसको तहगत रूपमा चाहिँ सक्षमताहरू के गरिन्छ? विकास गर्ने गरिन्छ। तहगत सक्षमता है त, विद्यालय तहमा, विद्यालय शिक्षामा है त, विद्यालय शिक्षामा, विद्यालय शिक्षामा, विद्यालय शिक्षामा सक्षमताहरू तहगत रूपमा के गरिन्छ त? तहगत रूपमा विकास गरिन्छ है त। विद्यालय शिक्षामा सक्षमताहरू तहगत रूपमा विकास गरिन्छ, विकास गरिन्छ। तहगत सक्षमता हुन्छन्। आधारभूत प्रारम्भिक बाल विकासको छुट्टै सक्षमता हुन्छ, माध्यमिकको छुट्टै हुन्छ है त, 1-8 को छुट्टै हुन्छ, 9-12 को छुट्टै हुन्छ। यिनीहरू के हो त भन्दा तहगत सक्षमताहरू हुन्छन्।